यो क्रिकेट खेलाडीको हेरौँ त, यो गाई बसिरहेछ त्यहाँ हेर्नुहोस्।
मान्छे। अनि
गाई बसेको
यो क्रिकेटमा खेलाडी बस्ने रे यो, हेर्नुहोस् त यो यता यता यता
भवन हेर्नु न त, भवन
अब यो त्यो
उता
त्यता खिच्नु पर्यो।
उता, ल हेर्नुहोस्।
मेटेरियल प्रयोग गरे पनि छ नि मान्यज्यू।
आहा, यो के मेटेरियल प्रयोग गरेछ हौ यसरी
यताबाट यो चाहिँ जिप्सम बोर्ड भन्छ, यो खास वालमा प्रयोग गर्न मिल्दैन, यो त फल सिलिङमा मात्र प्रयोग हुन्छ।
है। यहाँ यो हेरौँ त यता भित्र
होइन
यो कागजको हो क्या, कागजको।
पुरै बाबा बाबा बाबा, यहाँ त यो
भित्र एकचोटि हेरौँ त मान्यज्यू कस्तो छ, रुन मन लाग्ने छ।
ल है, यहाँ त गाई यो त बिजोग बनाएछ त।
यही यता यताबाट हेर्दै आउनु।
उता उता यताबाट छिरौँ यो सब फुटेको, यो हालेर गएको हो यो। ल हेर त यो, ओहो यो के हो यो? यो
यो त वालमा पनि प्रयोग गर्न नमिल्ने हो क्या मान्यज्यू, यो त फल सिलिङमा प्रयोग गर्ने मेटेरियल वालमा, अब यो पानी पऱ्यो भने फुलेर बिग्रिन्छ यो त।
है बिग्रिन्छ होइन।
अब
नेपालका खेलाडीलाई राख्ने भने हो यहाँ, खेलाडीलाई राख्ने भनेर
अन्तर्राष्ट्रिय खेलाडीको होस्टेल,
अन्तर्राष्ट्रिय खेलाडीको होस्टेल।
ल हेर्नु
ल जाऊ
अब उता जाउँ न,
ल हेर्नुहोस्, ओहो
राज्यको बजेट।
ल हेर्नुहोस् त, त्यो पारी हेरौँ न कस्तो छ त्यो।
यताबाट मान्यज्यू, यताबाट
यहाँ के उसलाई विराट कोहलीलाई ल्याएर राख्ने भने हो?
हजुर, यताबाट जाउँ।
विराट कोहलीलाई राख्ने भयो।
छ त
अनि यो कति बिजोग छ ल,
कुनै पनि ढोका चाहिँदैन भने त्यही भएर हामीले कतै पनि चाहिँदैन, सबैतिर
यो ढोकै नचाहिने गरी बनाएको छ।
खै यो नचाहिने रहेछ, म पनि छिरौँ यहाँबाट, ढोकै नचाहिने रहेछ।
हुन्छ।
आहा ल हेर त यो बाबा,
अनि सुरक्षा पनि छैन। भवन बनाउने, अल्पत्र बनाएर छोड्ने यो होइन।
यहाँ त राति राति दुर्व्यसनीमा
बेलुका अब दुर्व्यसनी गर्ने केटाहरू आएर बस्ने, अनि मेटेरियल पनि गतिलो भएन।
होइन यो चाहिँ क्वालिटी इन मेटेरियल हालेपछि फुट्यो क्या।
अब यसको सुरक्षाको पनि कसैले
यहाँ हेर न यसरी फुटालेको छ, यो यसरी फुटालेको छ हेर त यहाँ, यो होइन हालेको यिनीहरूले।
हो पठायो, महानगरले पैसा पठायो।
दुर्व्यसनीमा बिचरा खेलाडीहरू
अब यहाँ ओडा नगरपालिका अब क्यान होइन जसले बनाए, अब अनुगमन समिति, उपभोक्ता समिति, ठेकदार
अनि मेयर किन भएको त, जस्तो आउनुपर्ने हो आज मेयर।
कहाँ आउन सक्छन्?
ए ल हेरौँ,
अब आउन सक्छन् त?
उहाँले त हामीले खबरदारी गर्दा गर्दै पनि अहिले
यो राम्रोसँग खिचौँ मान्छे, यो उहाँ सबभन्दा बढी।
सूचना त लुकाउन
दाइ हेर्नु त यहाँ,
दाइ उल्टा लगाइदिन्छु क्या, उल्टा यस्तो यस्तो लगाइदिनु देखिन्न क्या यस्तो लगाएर।
यहाँ तल तल हाल, तल हाल, होइन यो साह्रै घिटघिट देखिन्छ, तलबाट खिच।
त्यहाँ अट्किन्छ हेर्नु।
म यहाँ हालिदिन्छु, यहाँ हालिदिन्छु। यो
यो त्यस्तै छ ल। अब यो हेर्नु त, ल ल पेपरै हो नि यो त, यहाँभित्र प्रयोग भएको।
यो पुरै गयो, व्यापक भ्रष्टाचार भएछ।
फल सिलिङमा युज हुने मेटेरियल।
हेर्दै जाउँ न, हेर्दै जाउँ।
अनि अर्को यहाँ फोहोरको डङ्गुरै देखिन्छ मान्यज्यू, यो खास यहाँ यता यता हेर्नु,
फोहोर कहाँ छ? फोहोर हेरौँ न।
किचडै बगिरहेको छ
जस्तै यो खाल्डोतिर पनि हेर्न सकिन्छ, देख्न सकिन्छ।
ए
यतातिर यो फोहोरकै डङ्गुर हो, फोहोर हो यहाँ खास।
यो सबै फोहोर हो है।
ल ल हेर्नु मान्यज्यू,
एकछिन एकछिन, यी यहाँ भित्र आउँदो रहेछ त।
यो लेदो निस्किन्छ क्या, फोहोरै निस्किन्छ।
ए यसरी आउँदो रहेछ त, यी हेरौँ त, यो पुरै फोहोर आउँदो रहेछ।
यो पहिला त डम्पिङ साइट हो नि त मान्यज्यू, यहाँ त भवन बनाउनलाई पनि उपयुक्त होइन कि,
यहाँबाट आउँछ यस्तो छ।
ए पैसा खानाका लागि गरिदियो।
वातावरणको दृष्टिकोणले पनि गरिदियो।
यो सबै पानी रसाएर यो फोहोर
ठेकेदार को रहेछ? अब मेयरले ठेका दिया होला नि।
ल हेर्नु,
यहाँ दलदल छ हेर्नु त,
ल बाबा बाबा, यो कसरी बस्ने?
दलदल छ हेर्नु न, यहाँ जहिले यस्तै
दलदल छ यहाँ।
ओहो
हो,
यो यतापट्टि हेर्नु मान्छे, यो सबै फोहोरकै डङ्गुर हो, फोहोरको डङ्गुरले नै उ भयो, यस्तो
फोहोर हो है। फोहोरको डङ्गुरमा ल्याएर करोडौँ रुपियाँ सकिदियो,
सकियो।
सकिदियो,
कुनै पनि हिसाबले यहाँ भवन बनाउनै मिल्दैन।
मिल्दैन है।
माटो नै छैन, सोइल नै छैन, फोहोरै फोहोर हो।
यो डाँडैभरि प्लास्टिक रहेछ त।
हजुर, यो काठमाडौँ उपत्यकाको 20 वर्षको फोहोर यहाँ मुनि डम्प गरिरहेको छ।
20 वर्षको फोहोर हालेको ठाउँ हो यो होइन। अब यहाँ पहिला पहिला त यहाँबाट ग्यास निक्लिन्थ्यो, कहिले उस्किने फुट्ने हुन्थ्यो,
भने बिचरा हाम्रा खेलाडीलाई ल्याएर यस्तोमा राख्ने भनेर यो बनाएर करप्सन गरेर पैसा खाइदिने भने यो
खाइदिने। अब यो भवन हेर्दाखेरि देखिन्छ 1 करोड जस्तो, 20-30 लाख रुपियाँ खर्च भयो होला, बढी भयो,
होइन, त्यति बनाएर खाइदियो
खाइदियो। अनि अहिले
होइन। त्यति मात्र होइन नि त, पैसा त उसले पनि हाल्यो, नगरपालिकाले पनि त हालेको छ।
किन नहाल्नु, सूचना दिन नखोज्नु नै कैफियत हो नि त।
नगरपालिकाले हाले पनि नहाले पनि कुरा यसो हो नि मान्छे। कायेश्वरी मनरा नगरपालिकालाई अनुदान दिएर उसले बनाएपछि त इस्टिमेट त उसले गरायो नि त।
अब यो भत्किसकेको भवनको सुरक्षाको लागि भनेर यहाँ वाल लगाउन लागिरहेछ। अर्को सुरुवात भइरहेछ यहाँ, यो भत्केको भवनको सुरक्षाको लागि भनेर वाल लगाउनलाई खाल्डो खनेर राखेको छ, जाली हाल्ने रे यहाँ।
इस्टिमेट त उसले गरायो नि त।
अब यहाँ खेलाडी बस्ने ठाउँ कुन चाहिँ हो त?
कहाँनिर यसो गरौँ न, हामीले अलिकति कुरा गरौँ एकछिन।
अब
यो अनुगमन गर्नुभयो, कस्तो देख्नुभयो त माननीय?
मैले भन्दा पनि तपाईँहरूले हेर्नुभयो नि त, अलि यसरी बसौँ कि यसरी बसौँ न, घाम अलि
अलि यतापट्टि यतापट्टि होइन यतै देखिने गरी।
यो भवन
ऊ यहाँ बसौँ न, तपाईँहरू तलतिर बसौँ, हामी यसमा उभियौँ न। नमस्कार हजुर, ल यसमा बसौँ, माथि आउँछु सुदीप। ल ठिक्क हुन्छ, यो ठिक्क हुन्छ,
धेरै धेरै माथि हुनुभयो हजुर।
ठिकै हुन्छ।
ठिक हुन्छ नि यार, ल ल ठिक हुन्छ। ल
ल साथी अलिकति जाउँ।
अलिक पछाडिबाट गरिदिनु सबैलाई।
हो
जिल्ला अध्यक्ष यता आउँदा
के माथि
अर्के दाइ
भाइ हाम्रो अर्को दाइ
अर्के दाइ आउनु त,
मेरो ट्राइपड पनि यता हो।
यसलाई अनुगमन गरेका छैनौँ, एकछिन यसलाई राम्रोसँग अनुगमन गर्नुपर्छ। सुरु भयो। मुख्यतया आज चाहिँ हाम्रो यहाँ राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्गठनको आयोजनामा यो मूलपानीको यो क्रिकेट रङ्गशालामा खेलाडीलाई राख्ने भन्दै तपाईँहरूले यो बिल्डिङको अवस्था हेर्न सक्नुहुन्छ। करोडौँ रुपैयाँ यहाँ खर्च गरेर गाई चरिरहेका छन्। ऊ तपाईँ उतातिर हेर्नुहोस्, गाई पनि चरिरहेछन्। यहाँ लागु औषधको अखडा बनेको छ। पुराका पुरा यो बिल्डिङ कामै नहुने गरेर तोडफोड भएको छ र क्वालिटीहीन काम, अब मेटेरियलहरू हालेर खेलाडीलाई राख्ने भनेर डङ्गुर 20-25 वर्षदेखि काठमाडौँ उपत्यकाको फोहोर राख्ने ठाउँमा बिल्डिङ बनाएर यिनीहरूले करोडौँ रुपैयाँको यहाँ तपाईँको भ्रष्टाचार गरियो भन्ने आशंका गरिएको छ। र अरू बाँकी कुरा चाहिँ यहाँ हाम्रो साथीहरूबाट सुनौँ। र मुख्यतया चाहिँ अहिले यो तपाईँहरूले हेर्न सक्नुहुन्छ यसको अवस्था कस्तो छ। त्यो भए हुनाले यसरी चाहिँ तपाईँको नीतिगत रूपमा चाहिँ करप्सन गर्नु भएन। यो बिल्डिङका विषयमा चाहिँ पटक पटक चाहिँ यहाँबाट हाम्रा साथीहरूले सूचना माग्नु भएको छ। यसको लगात कस्ट कति हो, यसले के के काम गर्यो, कुन कुन मेटेरियलहरू हालियो, उहाँले कस्तोसम्म यहाँको मेयरले कस्तोसम्म सूचना प्रवाह गरेको देखिएको छ भने हाम्रो बिल्डिङ सर्नुपर्ने कारणले गर्दाखेरि तपाईँको सूचना हामीले दिन सकेनौँ। पहिला हाम्रो नगरपालिका अर्कै बिल्डिङमा थियो, अहिले नयाँ सिंहदरबार खडा गऱ्यौँ। यहाँ सिंहदरबारभन्दा ठुलो बिल्डिङ ठुलो छ, गृह मन्त्रालयभन्दा ठुलो छ यहाँको बिल्डिङ, किनभने त्यहाँ मालपानी आउँछ त्यो बनाए बापत।
सिंहदरबारभन्दा ठुलो छ। हो,
अनि त्यस पछाडि चाहिँ त्यो बिल्डिङमा हामी सरेपछि पुराना कागजात कहाँ गए, त्यही भएर हामीले तपाईँलाई सूचना दिन सकेनौँ भनेर गैर जिम्मेवारपूर्ण जवाफ यहाँको नगरपालिकाले र यहाँको मेयर साहबले उपलब्ध गराउनु भएको छ। र अहिले पनि हामी के भन्न चाहन्छु भने यो तपाईँहरू आफै हेर्नुहोस्, नेपाल अधिराज्यभरिका मान्छे आज हाम्रा खेलाडीहरूलाई अन्तर्राष्ट्रिय जगतमा कहाँ पुर्याउनु पर्ने, खेलाडीका लागि भनेर करोडौँ पैसा काठमाडौँ महानगरपालिकाले पनि दियो, यहाँको नगरपालिकाले पनि अलिकति पैसा हाल्यो, खेलकुद मन्त्रालयले पनि हाल्यो, तर त्यो पैसा कहाँ गयो भने गाई चराउने गौचरणमा गयो। यहाँ हेर्नुहोस् त यो कस्तो तोडफोड छ, लागु औषध प्रयोग गर्ने थलो बन्यो।
लागु औषध प्रयोग गर्ने केटाहरू
यसरी राज्यको सम्पत्ति दुरुपयोग गरेपछि अब हाम्रा खेलाडीहरू कहाँ गएर बस्ने? आज खेलाडी बस्ने ठाउँ छैन, आज खेलाडीहरूलाई ट्रेनिङ गर्ने ठाउँ छैन। पैसा नभएको होइन, पैसा भएको तर त्यसको सदुपयोग नभएपछि यो कुरा के हो त भनेर यहाँबाट निर्वाचित सांसद हाम्रो प्रदेश सांसद राजु विष्ट, स्वयं म आफै यहाँको मेयरलाई पनि बोलाइएको छ, यहाँको वडा अध्यक्षलाई पनि बोलाइयो, तर उहाँहरू आउनु भएन, यहाँ जिम्मेवारीबाट पन्छिनु भएको छ। हामी अहिले यो कुरा हेर्छौँ र आवश्यक परेका खण्डमा यसको जवाफ नगरपालिकाले दिएन भने यहाँ हाम्रा युवक सङ्गठनका साथीहरू र हामी सिङ्गो पार्टी अदालतमा गएर भ्रष्टाचारको विरुद्धमा अख्तियार मुद्दा जान्छ।
जान्छ।
मैले यति नै भने, अरू बाँकी हेरेर कुरा गरौँ। हस्, अब सुदीपजीले अलिकति केही भन्ला, उहाँ यहाँको लोकल हुनुहुन्छ, यो किनभने हामी सबैको सरकारको विषय।
यहाँको बारेमा जानकारी गराइदिनु न, यो वस्तुगत स्थिति पहिला के थियो र अहिले कस्तो भएको छ?
यो विगत 20 वर्ष अगाडिदेखिको चाहिँ लगभग काठमाडौँ उपत्यकाभरिको 20 वर्षको फोहोर चाहिँ यहाँ लिएर आएर डम्प गरिएको अवस्था हो। यो 2052 सालमा यहाँको स्थानीयहरू यो फोहोरको चाहिँ कारणले गर्दाखेरि विभिन्न समस्याहरू झेलिरहेका थिए त्यतिखेर। अनि त्यो समस्याको कारणले यहाँका स्थानीयहरू आन्दोलित भइसकेपछि 2052 सालबाट यहाँ चाहिँ फोहोर फाल्ने यो प्रक्रिया चाहिँ ठप्प भयो। त्यसपछि यहाँ चाहिँ यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको प्रोजेक्ट आएको हो। त्यसमा पनि पहिला हाम्रो यहाँ चाहिँ स्थानीय सरकारले यहाँको पहिलाको चाहिँ श्री पाँचको सरकार नै हुँदाखेरि नै मन्त्री परिषदको बैठकले निर्णय गरेर दिएको कुराहरू हो यो।
त्यतिखेर यहाँको स्थानीयसँग भएका सहमतिहरू, यहाँ धेरै सहमति भएका थिए। यहाँका स्थानीयको चाहिँ विकासको कुराहरूदेखि लिएर यहाँको स्थानीयहरूलाई चाहिँ रोजगारीमा जोड्ने कुराहरूदेखि लिएर यो चाहिँ कागजी सहमतिहरू भएका थिए। तर त्यो चाहिँ कागजमा मात्र सीमित भयो, यथार्थमा व्यवहारमा लागू भएन। र अब अहिले पनि राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्ने मुलपानी क्रिकेट रङ्गशालामा राष्ट्रिय खेलकुद परिषदको मास्टर प्लान विपरीत हैन यस्तो चाहिँ राष्ट्रघात गर्ने चाहिँ यो अधिकार चाहिँ यहाँको स्थानीय सरकारलाई कसले दियो भनेर म प्रश्न गर्न चाहन्छु क्या। राष्ट्रिय गौरवको आयोजनाकै मास्टर प्लान यसरी तोडमोड गरिन्छ, रातारात यस क्वालिटीहीन संरचना बनाएर चाहिँ भ्रष्टाचार गरिन्छ भने हामीले चाहिँ हाम्रो अभिभावकत्व ग्रहण गर्ने नगरपालिका कति जिम्मेवार रहेछ भनेर हामीले के आधारमा मूल्याङ्कन गर्ने? हाम्रो चाहिँ स्थानीय जनताको सुरक्षाको निमित्त, हामी स्थानीय जनताको सेवाको निमित्त नगरपालिका खटिएको छ भन्ने नै यो चाहिँ प्रश्न चिन्ह खडा हुन गयो क्या।
जस्तो तपाईँहरू पनि यहाँ युवा हुनुहुन्थ्यो, यहाँ तपाईँहरूको ठुलो ठुलो टिम देखियो।
हजुर
तपाईँहरूले निरीक्षण गर्न पर्ने सट्टामा, तपाईँहरूले अनुगमन गर्ने सट्टामा तपाईँले चाहिँ आफ्नो सांसद मान्य ज्ञानेन्द्र शाहीलाई चाहिँ किन बोलाउनु भयो?
हजुर हजुर, मैले बारम्बार पटक पटक तपाईँहरूले सुदीप फुयालको फेसबुक प्रोफाइलमा गएर खोजेर हेर्न सक्नुहुन्छ। मैले यहाँको विभिन्न फोटोहरू बनाएको छु। यहाँ दुर्व्यसनीमा फसिरहेको 30जना 40जना केटाहरू यहाँ चाहिँ समग्रमा बसिरहेको बेलामा पनि हामी आएर हामीले लहट्ने कामहरू गरेका छौँ।
योभन्दा अगाडि नगरपालिकाको ध्यान आकर्षण गराउनु भएको छैन तपाईँहरूले?
यहाँको चाहिँ नगर प्रहरी आउनु भएको छ, उहाँलाई पनि हामीले बारम्बार फोन गरेर चाहिँ भनेकै हो यहाँको सुरक्षा चाहिँ गरिदिनु पर्यो, यस्तो समस्या भयो भनेर हामीले यहाँको प्रहरी प्रशासनलाई पनि खबर गरे हो। अब त्योभन्दा बढी चाहिँ अब हामी दिनरात चाहिँ आएर चाहिँ त्यो गर्न सकेनौँ, किन भन्दाखेरि हामीलाई पनि हाम्रो जीव ज्यानको सुरक्षाको अलिकति चुनौती हुन्छ। यहाँ चाहिँ दुर्व्यसनीमा फसेर बसेका चाहिँ 40-50जना मान्छेहरूले त्यो भएर हो हामीले आवाज चाहिँ बोलिरहेछौँ। माननीयज्यूले चाहिँ हाम्रो आवाजलाई चाहिँ
यहाँ चाहिँ म राख्छु है अलिकति। यहाँ चाहिँ के हो भने पहिला जब यहाँ भवन बन्न लाग्यो भन्ने कुरा उठ्यो होइन, कुरा उठिसकेपछि सुदीप भाइ हामीहरूले चाहिँ अब यो भने 20 वर्ष फोहोर खसेको ठाउँ, यहाँ फोहोर पुरिया छ, यो ठाउँमा चाहिँ भवन बनाउन मिल्दैन भनेर एकचोटि हामीले कुरा उठायौँ। त्यो लिखित यो बारेमा के के हो भनेर लिखित सूचनाको लागि चाहिँ नगरपालिकामा एउटा सूचनाको माग गर्दै निवेदन पनि दर्ता गऱ्यौँ। त्यसपछि के हो भने महानगरपालिका जसले यो भवन निर्माण गर्नको लागि भनेर 1 करोड रुपियाँ होइन दिएको छ अनुदान, र महानगरको इन्जिनियर, खेलकुद परिषद अनि ठेकेदार अनि कागेश्वरी मनोहरा नगरपालिकाको मेयर समेतको हामी टोली बसेर एउटा मिटिङ भयो। मिटिङ भइसकेपछि त्यो मिटिङले के निर्णय गर्यो भने पहिला सोइल टेस्ट गर्ने, सोइल टेस्ट गरिसकेपछि मात्रै बनाउने भन्ने कुरा भयो। ल ठिक छ, त्यसो भने पहिला तपाईँहरू सोइल टेस्ट गर्नुहोस् भन्ने कुरा भयो। सोइल टेस्ट गर्दाखेरि बनाउन मिल्छ भन्ने प्रतिवेदन बन्यो, तर हामीले त्यो अब प्राविधिक मान्छे नभएको कारणले गर्दाखेरि यहाँ कसरी बन्यो भन्ने नै शङ्का छ। त्यो एउटा प्रतिवेदन पनि शङ्का छ।
जस्तो नबनाउन मिल्ने कारण चाहिँ के यहाँ?
अनि होइन, यहाँ 20 वर्षसम्म फोहोर खसेको ठाउँ हो यो भनेको। तपाईँ देख्नुहुन्छ तल त्यो जोरपाटी साँखुको जुन हाइवे छ, त्यो हाइवेको लेभलको जमिनमा यो फोहोरै फोहोरले भर्या हो।
भाँसिनु सक्छ क्या तपाईँको यो भोलिको दिनमा।
अनि त्यो कारणले गर्दाखेरि हिजो वर्षौँसम्म चाहिँ यहाँबाट ग्यास निक्लिन्थ्यो।
60 फिट फोहोर छ यहाँ मुनि।
अब कहिले बर्खामा भाँसिने, अनि हिउँदमा कहिले चाहिँ यो फुकेर आउने होइन, ब्लास्ट हुन लागे जस्तो हुने कारणले गर्दाखेरि यो अलिकति खतरा हो भनेर भन्यौँ। त्यसपछि ल अब प्राविधिकले मिल्छ भनेपछि ल बनाउन दिने भनेर बनाउन दिइयो। 2 तलाको भवन भनेको थियो, पछि 1 तलाको भवन यसरी बनाइयो। बनाइसकेपछि हामीले यहाँ सुरक्षा भएन, तोडफोड भयो, यो बनाएको यहाँ प्रयोग गरेको मेटेरियल के हो, यसको बजेट के हो होइन, यसको चाहिँ प्लान के हो भनेर माग गऱ्यौँ। त्यो माग गर्दा पनि नगरपालिकाले ओडाले कसैले पनि दिएन। कसैले नदिइसकेपछि हामी यहाँ पटक पटक आयौँ, पटक पटक आएर हेऱ्यौँ अनि भन्यौँ पनि। अनि यो अहिले भएको के हो भन्दाखेरि काठमाडौँ महानगरपालिकाले दिएको 1 करोड जुन भ्रष्टाचार छ, पैसा छ, त्यो पैसाको चाहिँ तपाईँको 20-25 लाख 30 लाखभन्दा बढी लागतमा यो भवन बनाएको छैन। बाँकी पैसा उहाँले भ्रष्टाचार गर्नु नै भयो हो। किनभने कसरी पनि पुष्टि हुन्छ भने ओडाले सूचना दिँदैन, उपभोक्ता समितिले सूचना दिँदैन, अनुगमन समितिले सूचना दिँदैन होइन, मेयर र कागेश्वरी मनोहरा नगरपालिकाले सूचना दिँदैन र हामीसँग सूचना छैन, हामीले चाहिँ भवन सर्दैछौँ, त्यो कारणले गर्दाखेरि हामीले यो सूचना दिन सकेनौँ भनेर आलटाल गर्ने होइन। अनि अब यो भवनकै अवस्था तपाईँहरूले देख्नुभयो। यो सबै हेर्दा के हो भने लगभग यो करोडौँ भ्रष्टाचार गर्ने, यहाँ बनाउनै नमिल्ने ठाउँमा भवन बनाउने, अनि एउटा चाहिँ भवन जस्तो बनाएर भ्रष्टाचार गर्ने गर्दा अनि हामीले विभिन्न ठाउँमा विभिन्न पटक यो कुराहरू उठाउँदा पनि त्यो सुनवाई नभएको कारणले गर्दाखेरि हामीले मान्यज्यूलाई चाहिँ मान्यज्यू आफैलाई बोलाएर एकचोटि हेरिदिनुहोस् होइन, यो आवाज अझै माथि राष्ट्रिय स्तरमै उठ्यो, भोलि संसदमै उठ्यो भने कम्तीमा भ्रष्टाचारीलाई कारवाही गर्ने वातावरण त बन्थ्यो नि भन्ने हेतुले नै यो दुरुपयोग नहोस्। किनभने अब हाम्रा खेलाडीहरू जिउज्यान लगाएर होइन, विदेशमा झन्डा फहराउने, देशको प्रतिष्ठा राख्ने। अनि यहाँका जनप्रतिनिधिहरू, खेलकुद परिषद लगायतका व्यक्तिहरू चाहिँ भवन बनाउने न्युमा, खेलाडीहरूलाई होस्टेल बनाउने न्युमा चाहिँ भ्रष्टाचार गर्ने, होइन, त्यो भने त एकदमै ज्यादा थियो। यो त राष्ट्र भर्सेस।
जस्तो दाइ आज यहाँ अनुगमन गरेको देखियो, तपाईँ यहाँको स्थानीय हुनुहुन्छ, यहाँको बारेमा जानकारी गराइदिनु न। हेर्दाखेरि क्यानको भवन बनाएको भनेको छ, चौतर्फी तोडफोड भएको छ होइन, यहाँको माटो पनि यो भवन नबनाउने मिल्न लागेको छ भन्ने हामीले सुन्यौँ, के हो त तपाईँ जानकारी गराइदिनु स्थानीय बासिन्दा भएर।
यो विगतदेखि नै यो चाहिँ ठाउँमा स्ट्रक्चर बनाउन चाहिँ उपयुक्त होइन भनेरै प्रमाणित गरेकै हो। यो धेरै गहिरो यो चाहिँ डम्पिङ हो, फोहोरको डम्पिङ हो। त्यस कारणले पहिला यो धेरै ठुलो प्रोजेक्ट आउँदाखेरि पनि यहाँ चाहिँ त्यो पिल्लरहरू नअट्ने भएको भएर यहाँबाट त्यो प्रोजेक्टहरू सरेका हुन्। र पछिल्लो चरणमा के भयो भने यो खेलकुद परिषदको एउटा मास्टर प्लान छ, त्यो मास्टर प्लानमा चाहिँ काम गर्ने क्रममा चाहिँ यसलाई चाहिँ नेचरलै प्यारापिट बनाउने भनेर नेचरलै के माटो भरेर यो माटोहरू नि हाल्न थालेको थियो यहाँ, नेचरलै प्यारापिट बनाउने अथवा यहाँ स्थानीयको लागि खेल्नको लागि भनेर चाहिँ ऊ पनि के मतलब फुटबल ग्राउन्ड अथवा फुटसल बनाउने भनेर भन्ने कुरा पनि अगाडि बढिरहेको अवस्था थियो। अनि बढ्दै जाँदाखेरि चाहिँ यहाँ के भयो भने अब यो महानगरले चाहिँ यो साझेदारीमा नगरपालिकालाई पैसा दिने चलन रहेछ। त्यो पैसा चाहिँ नि यो कायेश्वरी मनोहरामा आएछ महानगरबाट। त्यो महानगरबाट त्यो पैसा आइसकेपछि महानगरको पैसा नगरपालिकामा आइसकेपछि अब यो मलाई एक्ज्याक्ट थाहा छैन, यो मलाई यो विषय थाहा छैन, तर उहाँहरू चाहिँ यो केही युवाहरू चाहिँ यहाँ यो यस्तो किसिमको भवन बनाउँछु भनेर भन्न आयो।
महानगरबाट कति रकम आयो थाहा छ?
भन्न आइसकेपछि हामीले यहाँ यो नबनाउनुहोस् प्लिज, होइन, यो किन भन्दा यो खेलकुद परिषदसँग स्वीकृति लिनुपर्छ, खेलकुद परिषदको सम्पत्ति हो यो, त्यसकारण तपाईँहरूले यसमा नबनाउनुहोस् भन्दाखेरि उहाँहरूले मलाई दबाब दिनुभयो होइन। अनि त्यसपछि अब दबाब दिइसकेपछि अब नगरपालिकामा छलफल पनि भयो, जो अहिले यहाँ यसको विषयमा जो उठान गर्ने व्यक्तिहरूले चाहिँ नगरपालिकामा पनि जानुभयो, उहाँहरू मेयरहरू छलफल पनि गर्नुभयो, महानगरपालिकाबाट पनि इन्जिनियर आउनुभयो। इन्जिनियर आइसकेपछि हाम्रो खेलकुद परिषदले पनि उहाँहरूलाई यो नबनाउनुहोस् भनेर हाम्रो सदस्य सचिवले नै भन्नुभयो होइन, यहाँ नबनाउनुहोस् भन्दाखेरि उहाँहरूले यो अस्थायी अथवा के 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 अनि यहाँबाट अर्को ठुलो प्रोजेक्ट बन्न आयो भने हामी सार्छौँ भनेर उहाँहरूले के के भन्नुभयो होइन। अनि उहाँहरूले जबरजस्ती बनाउनु भयो होइन। जबरजस्ती बनाइसकेपछि अब यो पुरा भयो भएन अथवा यो कसलाई जिम्मा लाउने भन्ने कुरा सबै हुनुपर्थ्यो नि त, त्यो त केही पनि भएन। नभइसकेपछि यहाँ चाहिँ अब हजुरको अब यो अस्तव्यस्त ठाउँ जताततै खुलमखुला थियो होइन, मान्छेहरू यहाँ पब्लिकले पनि धेरै यो बन्देज गर्नु पऱ्यो, यो बन्देज गर्नु पऱ्यो भनेर धेरै आवाजहरू उठिरहेको थियो। अनि हामीले यो भाइहरूलाई पनि यहाँ जसले बनाउँथ्यो तिमीहरूले यो राम्रो बनाऊ, यहाँ संरक्षण गर भनेर भन्दा पनि हामीसँग टाढा टाढा हुन्थे, हामीसँग टाढा टाढा हुन्थ्यो कि।
जस्तो कुनै पनि संरचना, कुनै पनि
अनि सुन्नु न, अनि त्यसपछि टाढा टाढा हुन्थे। र अब यो चाहिँ उनीहरूले नगरपालिकाले क्रिकेटको होस्टेल, लोकल होस्टेल, लोकल जिल्ला प्रदेशबाट आउने खेलाडीहरूको लागि होस्टल भनेर उनीहरूले चाहिँ बास
बस्नको बस्नको लागि
लोकल त्यही त लोकल
लोकल होस्टेल भनेर उनीहरूले अस्थायी रूपमा चाहिँ यो बनाए होइन।
हजुर।
बनाइसकेपछि उनीहरूले वडालाई जिम्मा लाउनु पर्थ्यो अथवा नगरपालिकालाई जिम्मा लाउनु पर्थ्यो अथवा क्रिकेट सङ्घै छ नि त त्यसलाई जिम्मा लाउनु पर्थ्यो, तर उहाँहरूले जिम्मा लाउनु भएन।
हामी थियो,
अनि नलाइसकेपछि हामी यहाँ धेरैचोटि अनुगमन गर्न आउँदाखेरि यो अलिअलि फुटेको थियो, धेरै पनि फुटेको थिएन होइन। अनि त्यसपछि फेरि पछिल्लो चरणमा यहाँ मान्छेहरू अनि हामीले त्यहाँ तलको गार्डलाई पनि यहाँ अनुगमन गर्न पठाउँथ्यौँ कि होइन, गार्डहरूलाई पनि पठाउँथ्यौँ। पठाउँदाखेरि यहाँ केही व्यक्तिहरू बसिरहेको हुन्थे होइन, बसिरहेको हुन्थे। अनि अब तिनलाई चाहिँ यहाँ नबस भनेर पनि भनिन्थ्यो। अब यहाँ छेकबार केही पनि छैन, यो अस्तव्यस्त एरिया हेर्नुहोस्। यसले गर्दा यहाँ अहिले हामीले धेरै, पहिला त झन् धेरै डेन्जर थियो होइन, अब अहिले चाहिँ हामीले यसलाई अलिकति
हामी आएर रोकेर पनि राखेको
जस्तो मैले हजुर कुरा रोकेर एउटा कुरा सोध्न चाहेँ।
गराएका छौँ होइन त।
पहिलो कुरा त यहाँ डम्पिङ साइट रहेछ, 20औं वर्षदेखि फोहोर फालिँदो रहेछ, यहाँको सोइल टेस्ट हुनुपर्थ्यो होइन, त्यसमा पनि त्रुटि भयो।
हो हो हो।
त्यो बनाइसकेपछि, भवन पनि बनाइसकेपछि यो वरिपरि घर छँदैछन्, क्यानको चौतर्फी तारबार गरेको छ, यो चुरोटका ठुटाहरू तोडफोड भएको यो हविगत देखिरहँदाखेरि, गाईबस्तुको अवलो यहाँ बस्ती देखिरहँदाखेरि होइन, महानगरपालिकाले, यहाँको नगरपालिकाले, यहाँको स्थानीय सरकारको ध्यान गएन, तपाईँहरूले ध्यान आकर्षण गराउनु भएन
कहाँ त्यतिखेर त ट्याबेहरू पुरै बसेर हाम्रो कमला खाँदै
अब मैले त यो त कति कति अब मैले त हजुरको बौद्ध प्रहरी, मूलपानी प्रहरी, यहाँ वडा अध्यक्ष, म चाहिँ खेलकुद परिषदको यो यसो हेर्ने यो चाहिँ कोअर्डिनेटर पनि हो क्या, म कर्मचारी होइन होइन, मतलब खेलकुद परिषदको होइन।
यो ठाउँको? ए नेपाल क्रिकेट परिषदको
अनि मैले चाहिँ यो विषयमा मैले प्रत्येक दिन प्रत्येक यहाँका जनप्रतिनिधि, हरेक प्रहरी सबैलाई भन्थेँ मैले, यहाँहरू सैसाबी हुनुहुन्छ होइन, उहाँहरू सारालाई भन्थेँ। अब भन्दाखेरि पनि यहाँ कन्ट्रोलै गर्न नसक्ने अवस्था पनि थियो।
होइन, जति ध्यान आकर्षण गर्दाखेरि पनि न स्थानीय सरकारले सुन्यो न यहाँको प्रहरी प्रशासनले सुन्यो होइन।
सुन्यो,
त्यसो जस्तो खेलाडीको नाममा अहिले क्रिकेटको चर्चा जसरी चलिरहेको छ होइन, विश्वभरिका खेलाडीहरू, अन्तर्राष्ट्रिय लेभलका ठुला ठुला खेलाडीहरू एनपिएलले चलिरहेको बेला नेपालमा खेल्न आएका छन् र हाम्रो खेल जगतमा धेरै मान्छेहरू लगानी गर्नका लागि लालायत भएका छन्, लगानी गरिरहेका छन्। तर राज्यले लगानी गरेको ठाउँमा यो हविगत देखिरहँदाखेरि तपाईँ स्थानीयको चाहिँ के भन्नुहुन्छ, मनमा चाहिँ कस्तो खालको दुःख व्यक्त हुँदो रहेछ त है?
यो असाध्यै दुःख लागेको छ, असाध्यै दुःख लागेको छ। नेपाल सरकारले बृहत यो मास्टर प्लान अहिले यो राष्ट्रिय गौरवको आयोजनामा पारेको छ। यो आर्थिक यो होइन, यो होइन, यो नगरपालिकाले जबरजस्ती बनाइदिएको मात्रै हो।
मास्टर प्लान पनि फोहोरको डङ्गुरमा ल्याएर मास्टर प्लान गरियो होइन?
सरकारको अर्कै डिपिआर छ।
ए
तपाईँहरूलाई म
यो डिपिआर छुट्टै
ए
बुझ्नु भने
छ क्या।
यो नगरपालिकाले चाहिँ जबरजस्ती गराएको हो।
तपाईँहरूलाई जबरजस्ती बनाएको यो बुझ्नुहोस्, यो खेलकुद परिषदले होइन, खेलकुद परिषदले रोकेको मैले भन्दैछु तपाईँहरूलाई।
ए
यहाँ
दाइले
नबनाउनु पर्ने
भ्रम
चाहिँ आएर रोक्दाखेरि तपाईँको
ठाउँमा।
यो बुझ्नु पर्यो हजुर, यो खेलकुद
जबरजस्ती दाइलाई प्रेसर दियो क्या दाइलाई।
ए
परिषदले यसमा केही पनि स्वीकृति पनि दिएको छैन, एक रुपियाँ पनि लगाउँदैन। खेलकुद परिषदको अहिले पनि ठुलो ठेक्का चलिरहेको छ। अहिले फेरि यो खेलकुद परिषदमै छ, बुझ्नु भएन।
यसो परिषदको डिपिआर कहाँ थियो?
खेलकुद परिषद तपाईँलाई चाह्यो भने हामी उपलब्ध गरौँला। हाम्रो खेलकुद परिषदमा पूर्वाधार महाशाखा भन्ने छ, इन्जिनियरहरूले हेर्ने, त्यसपछि बजेट हाल्ने राष्ट्रिय खेलकुद परिषद छ, त्यसपछि बजेट विनियोजन गर्नको लागि युवा खेलकुद मन्त्रालय छ, यहाँबाट काम हुने हो हजुर। यो
स्थानीय सरकारले यो संरचना बनाएर खेलकुद परिषदलाई यो क्यानलाई हस्तान्तरण गर्न लाग्थ्यो होइन? त्यसो भए
हो उनीहरूले क्यानको होस्टलको लागि भनेर नगरपालिकाले यो चाहिँ नि अहिले बनाइदिएको। हाम्रै खेलकुद परिषदले यो बनाउनु हुँदैन, यहाँ नबनाउनुहोस् हाम्रो छ भन्दा पनि हाम्रो सदस्य सचिवले शुद्ध पनि धेरै रिक्वेस्ट गर्नुभयो त्यति बेला। सदस्य सचिव टङ्कलाल घिसिङले धेरै कोसिस गर्दाखेरि पनि यो बनाइएको हो। यथार्थ कुरो भन्नुपर्दा अब यसमा चाहिँ म मेयरले भन्दिनँ, नगरपालिकाले होइन, व्यक्तिगत हामीले भन्न मिलेन हजुर, होइन।
मेयरले जबरजस्ती गरेको भन्नु, प्रमुख त मेयरै त हो नि।
अब हामीले त्यो व्यक्तिगत हामी भन्दैनौँ कि यो नगरपालिकाले चाहिँ बनाउनु नहुने ठाउँमा बनायो, यसमा हामी जहाँ पनि बोल्न तयार छौँ।
स्थानीय सरकारले
हामीले बालेनको इन्जिनियरलाई पनि यहाँ झिकाएका थियौँ होइन। त्यसपछि यहाँ चाहिँ यसरी बनाइदिइसकेपछि कसैलाई जिम्मा लाउनु पर्थ्यो। हामी यहाँ आउँदाखेरि उहाँहरूले मान्छे लिएर आउँथे, अनि हामीलाई ए यो बनाए भएन, यस्तो भएन भन्दाखेरि यो कागेश्वरी मनारा नगरपालिका, यो हजुर कागेश्वरी मनारा नगरपालिका, यसमा राष्ट्रिय खेलकुद परिषदको कुनै पनि बजेट परेको छैन।
यो काठमाडौँ महानगरपालिकामा पर्यो कि केमा पर्यो? कागेश्वरीमा होइन?
यो राष्ट्रिय खेलकुद परिषदसँग स्वीकृति ल्याए पनि छैन। राष्ट्रिय खेलकुद परिषदलाई चाहिँ लत्याएर यहाँ नगरपालिकाले क्रिकेटको लोकल होस्टेल भनेर बनाइदिएको छ।
ए
यो बनाउनु नहुने ठाउँमा बनाउनुको रिजन चाहिँ के रहेछ खासमा?
अब यो म बुझिनँ, यही त हामीले भन्यौँ। अब यो भन्दाखेरि हामीले अहिले विरोध गरेको, हामीले कसैको गर्यो भन्ने हो नि त, होइन नि त।
कसले बनायो त्यसलाई सोध्नु पर्यो, कारणै त्यही।
यस्तो बनाउनु हुन्थेन नि त। बनाउनु पर्दा त स्वीकृति लिनु पर्थ्यो। स्वीकृति लिँदा हाम्रो चाहिँ इन्जिनियरहरूसँग कन्सल्टेन्सीसँग डिजाइन हुनु पऱ्यो, सबै हुनु परेन हजुर। अहिले हाम्रो खेलकुद परिषदको 4-5 वटा कन्सल्टेन्सीहरू छ, डिजाइन छ, सोइल टेस्ट छ, कति गर्नुपर्छ नि त।
अनि जस्तो संरचना बनाइसकेपछि जसरी संरचनाको स्थानीय सरकारले यहाँको वडाले पनि गर्न सक्थ्यो, नगरले पनि गर्न सक्थ्यो, जसरी संरक्षण भएन नि, यो संरक्षणप्रति यो लागु पदार्थ दुर्व्यसनी भएका युवाहरूको यो अखडा बनेको प्रति तपाईँको, किनकि यो त भोलिको दिन त यहाँ समाजलाई ठुलो असर पर्छ होइन, यसको लागि तपाईँको धारणा के छ?
हो त्यसको लागि नै हजुरको हामीले यो राष्ट्रिय खेलकुद परिषदलाई यो मूलपानीवासीले यो जग्गा उपलब्ध गराएको राष्ट्रिय खेलकुद परिषदलाई यो चाहिँ नि क्रिकेटको यो एउटा चाहिँ अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने भनेर यहाँका सबै जनप्रतिनिधिहरूको एकजुट पनि छ। त्यो बावजुद पनि हाम्रो 200 भन्दा बढी रोपनी जग्गामा चाहिँ अझै पनि 16वटा सुकुम्बासीका घरहरू छन्। हेर्नुहोस्, यो तलको ठुलो एउटा रङ्गशाला बनिरहेको ठाउँमा पनि सुकुम्बासीका घरहरू थिए, हामीले तिनीहरूलाई बल्ल बल्ल हटायौँ होइन। त्यसपछि फेरि तिनै मान्छेहरू चाहिँ त्यही रङ्गशालाका छेउछाउमा छन्, त्यहाँ पनि हेर्नुहोस् राजनीति भइरहेको छ। किनकि सरकारको यत्रो गौरवको आयोजनामा अब त्यसरी चाहिँ जग्गा खाली नगराइदिएर बनाउनलाई डिस्टर्बेन्स गराइरहेको अवस्था पनि व्यापक थियो। त्यसलाई पनि बल्ल बल्ल गरेर यस्तो पर्खाल लगाएर जग्गाहरू संरक्षण गर्ने काम चाहिँ भयो होइन, संरक्षण गर्ने काम त भयो। अब त्यति गर्दा गर्दै पनि अब यहाँ हाम्रो जनप्रतिनिधिहरूले चाहिँ किन नबुझ्नु भएको, यो हामीले भनेपछि जे नि हुन्छ भन्ने मनस्थिति राख्नु हुन्थेन उहाँहरूले होइन। अब यहाँहरूले मलाई भन्दा पनि तपाईँहरूले म खेलकुद परिषदका इन्जिनियरहरू हुनुहुन्छ, सदस्य सचिव हुनुहुन्छ, युवा खेलकुद मन्त्रालय 3 निकाय छ, त्यहाँ तपाईँहरूले विस्तृत रूपमा यसको बारेमा सबै कुरा थाहा पाउनुहुन्छ।
जस्तो मैले पनि यहाँ जस्तो केही मान्छेहरूले यहाँ पनि भ्रष्टाचार भएको आशंका गरे, तपाईँलाई के लाग्छ है?
अब यो त स्वत हो, यसमा होइन भन्नै सकिन्न, किनकि अझै पनि अब भ्रष्टाचार भएको नभएको कुरा त त्यो अब उहाँहरूको हिसाब किताब बिल भरपाईबाट थाहा हुन्छ। अहिले उनीहरूले बुझाएको छ कि छैन होइन, अब के भएको छ। अब त्यसपछि अहिले चाहिँ अब हामीले यसै भन्न सक्ने छैन, त्यो त नगरपालिकाले देखाउनु पर्यो।
तपाईँ स्थानीय भएको भएर यो बनाउँदाखेरि स्थानीय तहले नै बनायो होइन, यो गर्दाखेरि टेन्डर पनि आह्वान भएको होला, त्यो विषयमा के जानकारी छ?
हजुर,
टेन्डर भएको थियो कि थिएन?
त्यो चाहिँ छैन, त्यो चाहिँ छैन। जबकि उहाँहरूले ऊ यहाँ तल बिचमा बनाउन आउनु भएको थियो, हेर्नुहोस्।
यहाँ त ठेकेदारले सूचना पार्टी सुद्धा पनि नराखिकन काम गरेको अवस्था हो क्या। निर्माण प्रक्रिया कहिले सम्झौता कुन प्राविधिकले चाहिँ त्यसको निरीक्षण गर्ने हो, सम्बन्धित कहाँबाट बजेट आयो होइन, अनि त्यसपछिबाट कति समयमा चाहिँ निर्माण सम्पन्न गर्ने हो, त्यो त ठेक्का सुरु गर्दा
यो टेन्डर आह्वानै भएन।
यो त राष्ट्रिय खेलकुद परिषदसँग स्वीकृति नै छैन।
योजना सुरु गर्नुभन्दा अगाडि त एउटा सूचना पार्टी त राख्नुपर्ने होला नि त, सरकारले त राख्नुपर्ने त चाहिँ उनै गरेको छ, कम्पलसरी गरेको छ।
यति कुरा तपाईँहरूलाई जानकारी हुँदाहुँदै त्यही समयमा तपाईँहरूले यहाँको स्थानीय तपाईँहरू जस्तो युवा जागरुकहरूले तपाईँहरूले त्यतिखेर विरोध किन गर्नु भएन?
होइन, हामीले धेरैचोटि विरोध गऱ्यौँ,
भनेको सोसल मिडिया
मुद्दा हाल्न सक्नुहुन्थ्यो
हजुर,
विरोध सबै गऱ्यौँ।
तपाईँहरूले होइन?
हामी धेरैचोटि विरोध गऱ्यौँ। आज चाहिँ माननीयज्यू आउनुभएको भएर चाहिँ यो राष्ट्रिय बहसको विषय भएको
होइन, आज त उहाँ आउनुभयो, त्योभन्दा अगाडि अब यो त करोडौँको त क्षति भइसक्यो नि त।
हिजोको दिनमा त तपाईँहरू पनि कोही पनि आउनु थिएन भने हामी मात्रै विरोध गरेर बसिरहेको थियौँ, यहाँ बोलाएको पनि थिएन।
हामी नगरपालिका गयौँ।